यो सोच्नु पर्यो, यो देश मेरो हो होइन, परिवार मात्रै मेरो, पेट मात्रै मेरो हो भन्नु भए मिलेन। कति चाहिँ मान्छे त्यस्तो हुन्छ नि त, आफू चिन्ते मैले खानु पाएँ पनि भइहाल्यो, मेरो घर 10 तले भए पनि भइहाल्यो, बाटोमा हिलो होस् कि जेसुकै होस्, तर यो देश मेरो हो भन्ने मान्छेले यस्तै हामी आफै फोहोर बन्छौँ तर सहरलाई सफा राख्छौँ होइन। हेर्नु न बिचरा बेलायतको लाउरे है उहाँ, फेरि युके गएर बस्दा हुन्छ, युके गएर बस्दा हुन्छ, केही छैन, उहाँ वेल सेटल मान्छे, घर सर सबै भएको मान्छे।
उहाँले स्पोन्सर गर्नुभएको छ 50 थान।
यो चाहिँ अनुहार नपरेको केटा होइन, म पनि चिन्दिनँ, चिन्नु चाहिँ अनुहार नपरेको केटा बोल्दैछु है, अल्छी गर्यो होइन।
तपाईँहरूकोतिर पनि हुनु पर्यो जनप्रतिनिधिहरूले।
हुनुपर्छ। अब तर हाम्रोमा त के हुन्छ, ठेक्का ल्याउँछ, ठेक्कावाले आधी पैसा उनीहरूले गोजीतिर आधी पैसा मात्रै लगानी हुन्छ, पारदर्शी हुँदैन। पहिला पहिला त सार्वजनिक गर्दा सुन्नै हुन्थ्यो, त्यहाँ पत्रकारहरू भेला गरेर यो काम यतिको हो, यो ठिक छ कि छैन भनेर मात्रै पास गर्थ्यो। अहिले त भित्रभित्रै सक्छ।
ए भनेपछि त्यो योभन्दा अगाडि चाहिँ पारदर्शी हुन्थ्यो तपाईँहरूको ठाउँमा पनि।
हाम्रो पालामा तपाईँको 64-65देखि यता राम्रो काम हुन्थ्यो, तर यो 70देखि यता चाहिँ अब मनमौजी छ देशमा।
हजुर हजुर।
अब तिनीहरूले चाहिँ के हुन्छ भेट्यो भने अब 5 लाखको काम 2 लाख खर्च गरेर 3 लाख चाहिँ बाहिर बाहिर उडाउँछ। अनि के काम राम्रो भएन भन्यो भने अब यस्तै हो भने गर्दा आते जाते खर्च।
यहीँ रहेछ
उहाँ हो कि एउटा एउटा हो?
आज कति पाइन्छ भने
कस्तो किची किची परेको हो
होइन, यो त निकाल्नु न, निकालिसकेको अघि नै।
हामी यति बेसी त्यहाँ उभिनु तपाईँ
ए,
छिटो गर्नु ल। ए के अरे दिपेशजी ल यो पकाउ।
यो चाहिँ नयाँ नयाँ हो है, यो चाहिँ यो हो
नयाँ नयाँ तपाईँको
मेरो होइन, त्यो सबै नयाँ नयाँ र
यो पनि हाम्रो ठुलो श्रमदाता रहेछ, जहिले आउँछ यहाँ,
हामी हौ श्रमदाता।
जहिले आउँछ।
ल एकछिन है। सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले भर्खर श्रमदान गरेर आएको भन्दा मलाई चाहिँ हल्का लाज भएको छ होइन। म चाहिँ मुखको श्रमदान मात्रै हुन्छ, म गर्ने भनेर आएको। नारायणपथ ड्रेन खनी त सकेको छ, बनाइसकेको छ, तर त्यहाँबाट चाहिँ यो बर्सातमा आउने झरीले गर्दाखेरि चाहिँ बर्सातले त्यो बगाएका बालुवाहरूले चाहिँ त्यो ड्रेनलाई चाहिँ अलिकति बाधा ल्याएको रहेछ होइन। त्यसको लागि चाहिँ अघि श्रमदान भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। स्थानीयहरू पनि सबैजना जुट्नु भयो होला भन्ने आशा लागेको छ होइन। अनि हाम्रो चाहिँ मेयर हर्क साम्पाङको अभियानमा विभिन्न प्रकारका अभियानहरू रहेका छन् होइन। तीमध्ये धेरैलाई जानकारी भइसकेको छ र अहिले अर्को पनि अभियान नै भन्नुपर्छ, श्रमदाता टिसर्ट बनाउने भन्ने कुरा छ। हामी स्वयं आफ्नै पैसाले चाहिँ टिसर्ट छाप्दा छाप्दाखेरि त्यो असम्भवै भएन, त्यति धेरै चाहिँ श्रमदाताहरू बढ्नुभयो होइन। धरानमा मात्र नभएर झापामा, इलाममा अनि देशका विभिन्न भागहरूमा चाहिँ भाइलाई पनि यता आइदिनु न, हाम्रो प्यारो भाइको एकदम बुलन्द आवाज आउनु न, यता आउनु न, यतापट्टि आइदिनु ल, ल यहाँनिर उभिदिनु न त चेलीको छेउमा यहाँनिर हजुरहरू यतै। ल हामी चाहिँ हाम्रो नयाँ नयाँ के अरे प्रतिभा भन्नु मात्रै आउँछ यो कलाकारिता क्षेत्रमा। उहाँलाई पनि लगभग चिनिसक्नुभयो होला। एकदमै चाहिँ त्यो बेसार काण्डमा चाहिँ उहाँले दह्रो दिनुभएको छ, किनभने हामीले बोल्नु पनि पर्छ क्या, अरूले धेरै बोल्ने मौका पायो भने धेरै बोल्नुहुन्छ, त्यसैले हामीले पनि बोल्नुपर्छ भन्ने चाहिँ अभिप्रायले हाम्रो भाइले पनि मजाले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। धेरैजनाले मन पनि पराउनु भएको थियो। एकदम बुलन्द आवाजको लागि पनि हामी आभार व्यक्त गर्दछौँ, धन्यवाद भाइलाई पनि। र हाम्रो अहिले चाहिँ यो टिसर्ट बनाउने अभियान चलिरहेको छ। अनि दुई प्रकारको टिसर्ट हुन्छ, एउटा चाहिँ प्लेन टिसर्ट जो चाहिँ स्पोन्सरको नाम हुँदैन, त्यसलाई चाहिँ यहाँहरूले एकदमै इच्छा पनि राख्नुहुन्छ विदेशतिरबाट। अब जसले श्रमदान गरेको छैन उसलाई यो टिसर्ट दिनु हुँदैन भन्ने चाहिँ मेयर साहबको छ होइन, स्वाभाविक पनि हो। तर हामी श्रमदान गर्न सक्दैन, विदेशमा छौँ, हामीले आर्थिक सहयोग गरिरहेका छौँ, हामीले पनि एउटा पाउनु पर्यो, एकदमै मनपर्छ भनिराख्नु भएको छ। उहाँहरूले चाहिँ एकै प्रति लिँदाखेरि चाहिँ किन्नु पर्दैन, तर धेरै धेरै चाहिँ गर्दाखेरि चाहिँ खर्चिलो हुने भएकोले गर्दाखेरि त्यो चाहिँ उहाँहरू आफैले चाहिँ पैसा लगाएर छापेर चाहिँ लानु पनि भएको छ। त्यसमा चाहिँ हङकङमा रहनुभएका सोहन राई हुनुहुन्थ्यो। सोहन राईले चाहिँ 25 प्रति आफ्नै पैसाले छापेर यस्तो टिसर्ट लानु भएको थियो। स्पोन्सरको नाम छैन, त्यसैले उहाँले चाहिँ किन्नुभएको त्यो उहाँले किनेको पैसा चाहिँ यहाँ मेयर साम्पाङको अभियानको कोषमा रहनेछ होइन। हामी त्यो हिसाबमा पारदर्शी छौँ। कपालको एउटा रौँ जति पनि त्रुटि हुँदैन, भएको छैन। अब भएको भएदेखि यत्रो यत्रो कामको रिजल्टहरू आउने नै थिएन। अनि अहिले पनि अब यो टिसर्ट चाहिँ श्रमदाता धेरै बढेकोले गर्दाखेरि चारैतिर पठाउनु पर्ने, तेह्रथुमतिर, काठमाडौँतिर होइन। अनि यहाँ सम्भव नभएपछि चाहिँ जसले स्पोन्सर गर्नुहुन्छ, स्पोन्सरको नाम फोटो चाहिँ यो टिसर्टमा राखेर उहाँहरूले चाहिँ स्पोन्सर गर्नुहुन्छ। त्यसमध्ये हुनुहुन्छ आज धरान 9 पूर्णपथ निवासी, हाल चाहिँ बेल्जियममा 20 वर्षदेखि कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ शबनम राई। उहाँ बाध्यताले विदेश गएको भन्नुहुन्छ। उहाँले एकछिन पछाडि आफ्नो कुराहरू भन्नुहुन्छ होला होइन। अब यो टिसर्ट लन्च गर्ने बेला आएको छ। अब प्रमुख अतिथि चाहिन्छ। पऱ्यो नि। यतै
एउटा दिनु, एउटा चाहिँ मेयर साहबलाई दिनु।
यतै बस्नु तपाईँ। यो चाहिँ हजुरले यसो खोलेर देखाइदिनु न शबनम, यसो गरौँ कि यो चाहिँ उहाँ शबनमले स्पोन्सर गर्नुभयो, खोलिदिनु पर्यो नि।
ओके ओके ओके
हो अर्को
होइन, यो ल
उहाँले स्पोन्सर गर्नुभएको छ 50 थान।
यो चाहिँ अनुहार नपरेको केटा होइन, म पनि चिन्दिनँ चिन्न चाहिँ, अनुहार नपरेको केटाको फोटो। उहाँ चाहिँ हाम्रो के अरे,
शबनम राई
हामीले देश बनाए भयो होइन।
एकछिन न, एकछिन न, एकछिन न, अब नबोल्नु सुन्नु मात्रै।
एकछिन।
यो चाहिँ हाम्रो शबनमजी, स्पोन्सर शबनम राई भनेर उहाँको पनि स्पोन्सरको फोटो पनि राखेको छ।
हजुर
पछाडि चाहिँ छ हाम्रो अभियानको नाम। हुन त हाम्रो अभियान थुप्रो छ, यो चाहिँ मेरो पेजको नाम हो खासमा, तर 1000वटा जति छ, तर एउटा मात्रै मेरो हो, एउटा मात्रै मेरो हो। अब फेसबुकले ब्लु टिक पनि दिएन, नदिएकै राम्रो पनि भयो, अरूले पनि चलाइरहेछ नि त होइन, म नहुँदा पनि आइरहेको छ पोस्टहरू। जुन पेजमा म लाइभ बस्छु त्यो मात्रै मेरो हो है, अरूले त्यो संसारभरिबाट चलाउनुहुन्छ हर्क साम्पाङको रेभोल्युसन भन्ने पेज, त्यसमा गाली गलौज लेख्ने अथवा अश्लील फोटोहरू भिडियोहरू पोस्ट गर्ने कहिले पनि नगर्नु होला। हाम्रो श्रमदानको अभियानलाई प्रमोट गर्नका लागि तपाईँहरूले पोस्टहरू गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ, धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हाम्रो अभियानको नाम, मेरो पेजको नाम पनि भनौँ न। अनि विचार र औजार, चेतना र पसिनाको क्रान्ति हो होइन, यो रेभोल्युसन भनेको त्यो चिज हो। र यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश। भन्नु त एकचोटि तपाईँले पनि।
पढ्छु है। यो देश मेरो हो, मेरो मात्रै भन्दा हाम्रो हो भन्न चाहिन्छ, मेरो हो।
होइन, तपाईँको अब त्यो टी सर्ट लाउनेको हो।
ए यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश,
हो। अनि यो तल
म हुँ श्रमदाता है।
हो, यो टी सर्ट धारण गर्ने मान्छेले
त्यो चाहिँ
जाँड पानी खाएर भट्टीमा बस्दैन, तास जुवा खेल्न बस्दैन होइन। यो टी सर्ट लगाउँछ, पसिना बगाउन आएको दिन लगाउँछ। यो टी सर्ट आफैमा एउटा ठुलो मेसेज हो। र यो टी सर्ट धारण गर्ने मान्छे, लगाउने मान्छेले यो सोच्नु पर्यो, यो देश मेरो हो होइन, परिवार मात्रै मेरो, पेट मात्रै मेरो हो भन्नुभयो मिलेन। कति चाहिँ मान्छे त्यस्तो हुन्छ नि त, आफू चिन्ते, मैले खानु पाएँ पनि भइहाल्यो, मेरो घर 10 तले भए पनि भइहाल्यो, बाटोमा हिलो होस् कि जेसुकै होस्, तर यो देश मेरो हो भन्ने मान्छेले यस्तै, हामी आफै फोहोर बन्छौँ तर सहरलाई सफा राख्छौँ होइन। हेर्नु न बिचरा बेलायतको लाउरे है उहाँ, फेरि युके गएर बस्दा हुन्छ, युके गएर बस्दा हुन्छ, केही छैन, उहाँ वेल सेटल मान्छे, घर सर सबै भएको मान्छे, बिहानै आज नाला सफा गर्नुभयो त्यहाँनिर होइन। आफू फोहोर रहेर भए पनि देश सफा गर्ने मान्छे, किनभने यो देश मेरो हो भन्ने उहाँलाई लागेको छ छैन? हामी सबैलाई लागेन कि लाग्यो कि लागेन?
लाग्यो।
है, म बनाउने छु यो देश, यो देश मेरो भएपछि मैले बनाउनु पर्यो होइन। यो देश मेरो हो भन्ने लाग्छ भने मैले बनाउनु पर्यो भनेर आउनु पर्यो। म बचाउने छु यो देश है। देशलाई खतरा पनि छ, थुप्रो खतरा छ, म बचाउने छु यो देश, म हुँ श्रमदाता भनेर चाहिँ यो एउटा मेसेज छ। र यति राम्रो मेसेजलाई बुझेँ मैले, यति राम्रो मेसेजलाई स्पोन्सर गर्नुहुने हाम्रो शबनम राईज्यूको तपाईँको चाहिँ नि सम्मानमा ताली बजाउन जतिले जे जति हानेछौँ त्यसले बजाउनु पर्छ।
यहाँ अर्को पनि छ है। होइन हौ,
ल मैले पनि बजाएँ लास्टमा।
त्यति बजाउँ न।
यो चाहिँ के हो?
अब यहाँ अर्को स्पोन्सर 50 थानको लागि
अर्को स्पोन्सर आउनुभएको छ
यो चाहिँ
उहाँकै फुपू
रत्न राई। ल यो पनि यसो गर्नुहोस् तपाईँले नै, उहाँ आउनु हुनुहुन्छ यहाँ हामीसँग इलाममा हुनुहुन्छ।
आज इलाममा हुनुहुन्छ, त्यही भएर
ल रत्न राईज्यू,
उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै गरिदिनु होला।
तपाईँ लास्टमा बोल्ने हो, म बोल्दा अरू बोल्नु पाउँदैन, नियम त्यस्तो छ फेरि हाम्रो चाहिँ है। भरे म बोलिसकेपछि दिनभरि बोल्नु न है। यो शबनम चाहिँ नि उहाँ हुनुहुन्छ, उहाँको फुपू हुनुहुन्छ, उहाँ अहिले इलाममा हुनुहुँदछ काम विशेषले।
यहाँ पनि छ है भन्नुलाई चाहिँ फुपू
र यहाँले बनाइदिनु भएको टी सर्ट पनि हामीले प्राप्त गऱ्यौँ र यो टी सर्ट लगाएर हामी धमाल मचाउँछौँ, कमाल गर्छौँ होइन, कि गर्दैनौँ?
समाधान गर्ने।
गर्छौँ होइन।
गर्छौँ।
अब अर्को पनि छ है।
र ए अर्को पनि छ टी सर्टै टी सर्ट तेरि।
अर्को चाहिँ युकेमा हुनुहुने शरदा राई र
ल
शान्त
शारदा राई र शान्ता राई, अरे उहाँहरू त ऊ होइन के अरे युके।
शरदा राई हो
आमा ल ल
उहाँहरूले यो चाहिँ आज 40% चाहिँ यो झापामा जान्छ हाम्रो के अरे समिता राईहरूकोमा, अनि बाँकी चाहिँ यहीँ लगाउनु भन्नुभएको छ।
ल कसले? समिता राईहरूकोमा जान्छ। अच्छा ओके ओके।
त्यो यो चाहिँ 40 पिस छ।
यहाँ चाहिँ फेरि भद्रपुर टिम पनि लेखेको रहेछ है। ए भद्रपुर झापा टिम त हर्क साम्पाङकै टिम भयो होइन।
हो। यो चाहिँ शरदा राई र शान्ता राई हुनुहुन्छ, उहाँहरू पनि एकदमै ठुलो सपोर्टर हुनुहुन्छ।
यो के भन्छ अरे हाम्रो एकछिन न, this is my
शरदा ल ल ल ल ल ल
this is my. र शारदा राईज्यू र चाहिँ नि को शान्ता राई, अलिक सानो भएछ शान्ता राई, अलिक ठुलो, यो चाहिँ अलिक ठुलो लेख्नुपर्छ है भाइ, ल यसरी हुँदैन।
शान्ता कलाके छ है
हेर त यो कति सानो भयो।
यो।
स्पोन्सर शान्ता राई शारदा राई, परबाट हेर्दाखेरि पनि बरु मेरो यो के अरे अनुहार नपरेको केटाको सानो राखिदिँदा हुन्छ the side. Anyways उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग युकेमा पनि भेट्ने मैले मौका पाएको थिएँ र तपाईँहरूको यत्रो ठुलो ऊ रहेछ। यस्तो रहेछ फेरि के अरे नेपालमा चाहिँ अब मेरो विरोधी थुप्रो छ, युकेमा चाहिँ मेरो विरोधीलाई फेरि त्यहाँ चुप्लाक त्यहाँ के अरे भनेर भनिहाल्नु हुँदो रहेछ। युकेमा त्यस्तो रहेछ, एक छत्र छ है। युकेमा चाहिँ हर्क साम्पाङको विरोध गर्नु नपाउने रहेछ त्यहाँ नेपाली कम्युनिटीमा होइन। के भनिछ अरे भनेर चाहिँ हामी त गइहाल्छौँ भन्ने टिमको दुईजना सदस्यहरू उहाँ दिदी बहिनीको ठुलो समस्या के अरे सदस्य छ। अब नेपालमा त थुप्रै छ राजनीति गर्नेहरू, त्यसले गर्दा होला। र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै समर्थन गर्नुभएको छ, साथ सहयोग गरिराख्नु भएको छ। यो टी सर्टको मात्रै नभएर अन्यत्र थुप्रै कुरामा उहाँहरूले गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र अहिले मैले धन्यवाद दिनुपर्ने होइन लास्टली हाम्रो साथीहरूलाई जसले आज यहाँनिर मलाई खन्न सघाउनु भयो है। अब त्यो फेरि भर्यो भने भोलि भर्यो भने फेरि ए भर्यो भने फेरि भोलि आएर फेरि खनी पनि हाल्नुहोस् होइन। डेलीको एक्सर्साइज हुने भयो, मसल्स पनि डरै हुन्छ क्या हो है। अल्छी गर्नु हुँदैन, ओभरअल भन्नुपर्दा अल्छी गर्नु हुँदैन। अल्छी गरेरै देश बिग्रियो। हामीलाई अल्छी लाग्छ, नबोल्नु है दिदी, म बोल्दैछु है। अल्छी गर्यो होइन भने देश उँभो लाग्दैन, त्यसले गर्दा अल्छी नगरौँ भन्ने हाम्रो अभियान हो है। पेट मात्रै, आफ्नो परिवार मात्रै, आफ्नो आफन्तजन होइन, आफ्नो कम्युनिटी मात्रै होइन, यो देश पनि मेरो हो भन्ने अघि भर्खर टी सर्टमा लेखेको म्यासेज जस्तै हामीले बोध गर्नुपर्छ। र म सबैलाई भन्न चाहन्छु धरानवासीहरूलाई होइन, यो कुरामा तपाईँहरू आउनुपर्छ। यो पार्टी सार्टी के के कुराहरू नगर्नुहोस्। तपाईँको घर अगाडि ड्रेनहरू ब्लक भएको छ भने आफै सफा गर्नु। खै हामीले आज सफा गऱ्यौँ होइन, हाम्रो के इज्जत घटिगयो त? घट्यो घट्यो घटेन घटेन होइन।
छैन।
पानी परेको छैन तर सबै यहाँ नुहाइराखिएको छ होइन, पसिनाले नुहाउनुको मजा। तपाईँ किन पछाडि पर्नु, यता आउनु न। अरे यस अनि होइन यस, त्यसले गर्दा पानी परेन र पनि हामी पानीले नुहायौँ, ए पसिनाले नुहायौँ र यो पसिनाको क्रान्ति हो, त्यसले गर्दा पसिनाले नुहाउनु।
तपाईँको ब्याग सपोर्ट हुन्छ।
अब माया धराने साबुन पनि आउँदैछ, होइन, माया धराने साबुनले ट्याक्कसँगले नुहाएर माया धराने बेसार च्याक्क अनुहारमा लाउँदा तपाईँहरूको स्किन कति ग्लो होला भनेर सोचिरहेको छु क्या मैले यहाँ है, होइन, स्किनको कति ग्लो होला भनेर सोचिरहेको छु तपाईँको, होइन।
चञ्चल मामजी ब्युटी टिप्स
अब हामी बिस्तारै विभिन्न कुराहरू निकाल्छौँ है, अरू अरू पनि प्रोडक्ट्सहरू। अब मैले फ्याक्ट्री नखोलिकन त्यो एनाउन्स नगरिहालौँ होइन, टु अर्ली टु सेलिब्रेट, त्यसले गर्दा त्यो चिज छ। अलिकति यता आउनु त हाम्रो दिदीबहिनीलाई हेर्छु, उता हाम्रो दिदीबहिनीहरू।
यो आउनु,
ल अब मैले अब मलाई दिइहाल्नुभयो, म वितरण गर्छु।
जानु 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 दिदी, जानु न।
ल मैले अलिकति XL भन्ने खै कता गयो यो चाहिँ एलमा भाइलाई।
लार्ज त्यो यो चाहिँ एक्सेल।
ल आऊ भाइ, तिमीले पनि यो कमायौ आज, कुरा बुझ्यौ नि।
यहाँ पनि छ सानो साइज,
क्यारम बोर्ड खेल्दा नलाउनु, गर्लफ्रेन्डसँग घुम्दा पनि नलाउनु। अब गर्लफ्रेन्ड त छ नै होला, हुनु पनि पर्छ, यतिको उमेरमा छैन भने कहिले बन्नु होइन, कुरा बुझ्यौ नि।
साइज छानिदिनु न। हाम्रो यहाँ भाइलाई पनि दिनु है। कुन साइज हो भाइ?
अब रक्सी त खाँदैन भान्जाले, काम गर्दाखेरि लाउनु। ल thank you.
ल बधाई छ भाइलाई।
ल हस्, ल अर्को कत्रो छ खोइ?
एक्सेल।
XL तपाईँलाई हुन्छ होला हौ नि, तपाईँलाई हुन्छ होला है, खोइ त हुन्छ होला। ल ल तपाईँलाई thank you.
ल
ल XL तपाईँलाई एउटा, खोइ अर्को ल्याउनु XL, उहाँलाई पनि एक्सएल, एल तपाईँलाई,
एउटा त्यो सानो अझै एक्सेल
उहाँलाई डबल एक्सेल के
उहाँलाई के को डबल XL, यो सिक्स प्याकवाला मान्छे हो
एक्सेल न
एक्सेल एक्सेल।
यो त, भद्रपुरको हो यो त, उता यो त भद्रपुरको, उता उहाँहरूको दिनु,
ए सरी,
यो लगिदिनु
भद्रपुर झापाको हो।
प्रसाद सर पर छौ,
दुईटा मात्रै ल्याउनु भएको थियो के हो
ए
ए
ए यहाँ यो कसको? उ त्यो होला नि,
छोटे त्योभन्दा सानो त सानो हुन्छ, म जस्तो मेरो जस्तो। खोइ कता हो?
पर पर पनि
उ त्यो चाहिँ होला।
ए यहाँ पनि रहेछ त। होइन यो उहाँहरूकै स्पोन्सरमा दिउँ न, त्यो अर्को स्पोन्सर छ कि यहाँ स्पोन्सरको सम्मान स्वरूप
सबनमको रत्नको चाहिँ गर्नु कि अर्को चाहिँ
यो सबनमको गर्नु नि यो
XL है।
झापा जाने चाहिँ
तपाईँ र मैले दुईजनाले दिउँ ल,
एकछिन है, अर्को छ दुईटा।
होइन, हजुरले दिनु हुँदा झन् राम्रो होला नि होइन?
सबनम दिदीको एक्सेल।
ल दुईजनाले दिउँ न।
अँ
यो चाहिँ युकेको पर्यो।
भाइ छिमेकी नजिक परेछु त्यसो भए।
तपाईँहरू युकेको नि?
म बेल्जियम छिमेकी हो।
बेल्जियम उहाँ
ए ए ए ए ए ल यो पक्रिनु, भुइँमा फाल्यो भने फेरि फाइन तिर्नुपर्छ।
उहाँहरूले त्यो
ए फाइन तिर्नुपर्छ है त्यहाँ, फेरि भरे मैले पनि तिर्नुपर्छ। ल ल उहाँ हाम्रो खतरा ओ
सानो।
बाटोमा यस्तो गर्दै हुनुहुँदो रहेछ अस्ति,
उहाँलाई पनि हेऱ्यो, उहाँलाई
साह्रै रमाइलो मान्छे। त्यो हो त, हो त, खोइ ल्याउनु न यहाँ, यहाँ सबैलाई दिनु पऱ्यो नि, खोइ ल्याउनु न यहाँ, सबैलाई दिनु यो
उहाँ त बहिनी हो।
उहाँलाई सानो, ए उहाँलाई सानो मिडियम।
मिडियम मिडियम हुन्छ होला नि दिदीलाई। ल यो पनि खोलौँ भाइ, खोल्नु प्याकेट खोलौँ।
हुन्छ सानो, सबै मिडियम, सबैलाई मिडियमै हुन्छ होला हौ।
हो ल ल अब फेसबुकबाट हेरिरहनु हुने र तपाईँहरूले पनि स्पोन्सर गर्नुहुन्छ भने होइन, अब देशैभरि देशैभरि हाम्रो टिम
बधाई छ
मात्रै चलाउने।
होइन। ल दिदी नमस्कार, धन्यवाद छ तपाईँलाई।
हजुर यता आइदिनु त, आउनु
उता दिदीहरू पनि आउनुहोस् यता।
उहाँ बिचरा उता त झन् गर्नु
ओहो हाम्रो खतरा दिदीहरू, उहाँलाई एल होला, उहाँलाई एल होला।
हजुर, त्यो एकछिन आउनु त, यता निस्किनु त, त्यहाँ भिड हुन्छ।
दिदी के अरे टिसर्ट पाउने जति अलिक उता उता जाँदाखेरि हुन्छ होला। एल हो कि XL हो? अलिक ठुलै लाउनु हो।
होइन एक्सेलै हुन्छ।
ठुलै लाउनु ल, साह्रै ठुलो हुन्छ कि बा? साह्रै ठुलो पो हुन्छ कि बा? ठिकै छ।
अलि सानो साइज छ।
अलि
छिमेकी पाइसक्नु भएको छ यति धेरै मिस्किटीहरू। हाम्रो भाइ पनि आइसक्नु भएको छ। ल यसरी चाहिँ पानी बग्नु थालिसकेको छ अब चाहिँ होइन। अब ड्रेनमा पानी बग्नु थाल्यो, बाटोमा पानी बग्छ होइन नाना, आउनु पानी बग्दैछ।
यता पनि पानी पक्दैछ।
ल ल है ल, अब चाहिँ ड्रेनमा पानी बग्नु थाल्यो थाल्यो। ल ड्रेनमा पानी बग्नु थालेछ दाजु होइन बाटो। ल
ए
ल ल है ल, यसरी चाहिँ यो ड्रेनबाट चाहिँ माटो निकाल्ने काम, मिसगिटी निकाल्ने काम भइरहेछ दर्शक महानुभावहरू। वर्षौँ हाम्रो योनिर चाहिँ पानी आयो कि यो भइहाल्छ नि त, मिसगिटीहरू माथिबाट आइहाल्छ। र विशेष गरेर चाहिँ नानपथको यो ड्रेन अस्ति बाटो बनेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ मिसगिटीहरू त्यहाँबाट पनि अलिक धेरै आएको देखिन्छ। दर्शक महानुभावहरू हामीले देख्न सक्छौँ यहाँनिर। ल है ल, यो तरिकाले बिहान अघि बिहानदेखि नै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यू। ल
आज तपाईँको रिपोर्टर, तपाईँको रिपोर्टर आज म।
नमस्ते सर। मेयर सर चाहिँ यहाँनिर हुन्छ। ल ल, अघिदेखि यहाँ चाहिँ हुनुहुन्थ्यो। ल ड्रेनभित्र हुनुहुन्छ हाम्रो मेयर चाहिँ धेरै थियो, आधी पुऱ्याइसक्नु माथि माथि थियो अघि चाहिँ। ए अहिले चाहिँ निकै गहिरो खालको भयो। कहाँदेखि आउनुभएको? झापादेखि। ओहो नमस्ते,
पत्रकार उहाँ,
तपाईँ झापादेखि आउनुभयो?
म झापादेखि,
ए भनेपछि बुवा तपाईँ झापादेखि आउनुभयो?
म झापादेखि आएको, मेरो काका हुनुहुन्छ उहाँ।
ए अनि यहाँनिर मेयर साहबलाई हेर्न आउनुभएको?
होइन, यहाँ यसरी कामहरू भइराखेको छ भनेर उहाँले भन्नुभयो र जाउँ त के छ। अब मेयर साहबहरू पनि भेटघाट त छैन, फोटो पत्रकारहरूले खिचेर देखाएको चाहिँ हेर्छौँ मिडियामा, अनि यसो हेरिराख्नु त
हजुर हजुर। कस्तो लाग्यो त फोटो भिडियोमा हेर्दा र अहिले यहाँनिर प्रत्यक्ष हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई?
ठिकै छ। अब काम गर्ने मान्छे त अब त्यस्तै हुन्छ सबै।
हो है, नत्र फेरि अब हिलो दल्छ मेयर हर्क साम्पाङले नाटक गर्छ भन्छ नि कतिले त।
अब यसरी आफै श्रमजीवी भएर देखाएपछि त अब जनताले पनि त मान्नु पर्यो, यसरी काम गरेर खानुपर्छ भन्ने कुराहरू त जान्नु पर्यो नि त।
हजुर
अब ठगेर विभिन्न कुरो गरेर खानुभन्दा अब यो मेयर साहब नै अब लागेर चाहिँ जनताको अगाडि काम गरेर आफ्नो गाउँघर सरसफाइ पनि हुने, अब फलबारी आउँदाखेरि नरोकिने पनि आफ्नो बाटोहरू जान्छ बाढीले पनि।
हजुर हजुर हजुर। अहो
ल ल ल, राम्रो रहेछ, अब ठिकै छ।
भनेपछि तपाईँले पनि मेयर साहबसँग फोटो खिच्नु मन छ
हजुर होइन त, ठिकै छ। अब फोटो त के गर्नु र, मान्छेको कार्यक्रम राम्रो नि त, फोटो मान्छेको नीति कार्यक्रम राम्रो भएपछि त्यसलाई मान्नुपर्छ।
है? एकदमै। हाम्रो बुवाको नाम भनिदिनुहोस् न, तपाईँको नाम?
हजुर, नाम मेरो भीमबहादुर राई हो, राई बन्त राई म।
भीमबहादुर राई, बान्तावा राई हुनुहुन्छ।
हजुर
ओहो, भनेपछि यो तरिकाले धरानमा काम हुँदैछ बुवा, सबै ठाउँमा यही तरिकाले काम हुनुपर्छ होइन बुवा?
ल ल, हजुर
सबै पालिकामा तपाईँहरूकोतिर पनि हुनु पर्यो जनप्रतिनिधिहरूले।
हुनुपर्छ। अब तर हाम्रोमा त के हुन्छ, ठेक्का ल्याउँछ, ठेक्कावाले आधी पैसा उनीहरूले गोजीतिर आधी पैसा मात्रै लगानी हुन्छ, पारदर्शी हुँदैन। पहिला पहिला त सार्वजनिक गर्दा सुन्नै हुन्थ्यो, त्यहाँ पत्रकारहरू भेला गरेर यो काम यतिको हो, यो ठिक छ कि छैन भनेर मात्रै पास गर्थ्यो। अहिले त भित्रभित्रै सक्छ।
ए भनेपछि त्यो योभन्दा अगाडि चाहिँ पारदर्शी हुन्थ्यो तपाईँहरूको ठाउँमा पनि?
हाम्रो पालामा तपाईँको 64-65देखि यता राम्रो काम हुन्थ्यो, तर यो 70देखि यता चाहिँ अब मनमौजी छ देशमा।
हजुर हजुर,
अब तिनीहरूले चाहिँ के हुन्छ भेट्यो भने अब 5 लाखको काम 2 लाख खर्च गरेर 3 लाख चाहिँ बाहिर बाहिर उडाउँछ। अनि के काम राम्रो भएन भन्यो भने अब यस्तै हो भने गर्दा आते जाते खर्च के के भन्छ। पहिला त अब गाउँमा सार्वजनिक गराउँथ्यो, पहिला मान्छेलाई लिएर सार्वजनिक त्यो गाउँको मान्छेहरूलाई सार्वजनिक गराएर बुझ्यो यो ठिक छ छैन हामीले काम गरेको भनेर। अहिले छैन त्यो काम।
अहिले छैन। अब जनताहरूले चाहिँ त्यस्तै चाहनुहुन्छ होइन, काम चाहिँ एक पैसा भ्रष्टाचार गर्नु भएन।
अनि अहिले त भएन। अब अहिले त अब यहाँ त एकदम राम्रो आफै लागेपछि त अब यो त अब पारदर्शी भयो नि त, आफै लागेपछि
भनेपछि तपाईँहरूको पालामा जुन तरिकाले हुन्थ्यो त्यो तरिकाले धरानमा काम भइरहेको रहेछ हो बुवा?
भइराखेको छ। अहिले चाहिँ त्यही छ। खासमा पहिला श्रमजीवीहरूले चाहिँ आफैले काम गर्थ्यो नि त।
हजुर।
अब हामीले कति ठाउँ तपाईँको कुलो पैनी बनाउँदाखेरि योजनाले नसकेको काम आफूलाई चाहिन्छ भनेर आफै माटो पुरेर योजनामा थप गरेर उनीहरूलाई सामानहरू ओसार पसार गर्ने ठाउँ बनाइदिन्थ्यौँ। ल अब त्यस्तो थियो, अहिले छैन त्यो।
ए हजुर हजुर, अहिले छैन होइन बुवा?
अहिले त मनमा जो भयो जो भयो त्यही सरकार त्यही छ भयो, त्यस्तो छ कि।
मनमर्जी। हजुर, ल एकदमै खुसी लाग्यो बुवा, धन्यवाद।
ल ल ल ल, म झापाको, म
उहाँ झापादेखि आउनु भएको छ, गौरीगञ्ज?
गौरीगञ्ज 1,
गौरीगञ्ज एक। ल बुवा हेर्नु त, ल टिपेर आउनु भएको छ। कति वर्ष पुग्नुभयो?
म अहिले 73 वर्ष पुगेँ।
73 वर्ष पुग्नुभयो। ओहो, यहाँ चाहिँ तपाईँ उपचार गर्न आउनुभएको हो कि के गर्न आउनुभएको?
म होइन भेटघाट साथीभाइ ओ दाजुभाइ हाम्रो वंशहरू म ओ मामथाङ बोल्छन्।
ए दाजुभाइ, ए हजुर हजुर
हजुर के छ अरे? खोटाङबाट आएको रहेछ, जन्ते ढुङ्गाबाट पुर्खाहरू, म चाहिँ त 5 थर जन्मेको।
हजुर। ए हजुर, ल बुवा धन्यवाद।
लु लु ल लु बहिनीहरू धन्यवाद।
हजुर धन्यवाद। ल
ल म लागेँ।
हुन्छ बुवा, ल हस्।
पहिलोचोटि आवाज उठाउने मान्छे भनेर त म हो होइन, प्रष्टै भन्छु। कीर्ति टेलिभिजनमा छ, हरेक रूपमा छ, हामीसँग पनि छ। हामीले के इभिडी कि सिडी के बनाएको छौँ त्यो पनि छ हामीसँग, सुरक्षित छ सर। 65, 66 सालमा हामीले त्यो गरेको। अनि त्यो पार्टीहरूलाई पार्टी पद्धति अनुसार सिद्धान्त अनुसार चल्नुपर्छ भनेको तिनीहरू यत्रो चल्छ, भुँडी भर्नु नपाएर मेरै चोकमा चाहिँ गोमा खाजा घर भन्ने गोमा बहिनीले 17 किलो कान र मासु बिक्री गर्थ्यो। 17 किलोको लागि त त्यतिकोमा त खाएन, त्यहाँ त झोल पदार्थ पनि घिच्थ्यो होला, मुख कुल्ला गर्थ्यो होला गाडे च्यानीहरूले। म तपाईँहरूको मिडिया मार्फत भनिदिन्छु, पहिले त अब सब पहिला त खानु त खान्थ्यो नि, अब कहाँबाट आएर खाने? तिनको बाउ केही छैन। बाउहरू चाहिँ विकृति र विसङ्गतिका आन्दोलनमा नगरपालिका घेराउ, छोराहरू चाहिँ पेट्रोल र अलिकति सेकुवा र कुल्ला गर्ने पाइसकेपछि माथि नगरपालिकाको माथि बार्दलीबाट हाँसिरहेको चाहिँ मैले देखेको। फलाना तपाईँको छोरा होइन त्यो माथि हाँस्ने भनेर भन्थ्यो। अनि हाम्रा युवा साथीहरू त्यसरी खाएको नखाएको त नदेख्ने, यसरी घुमाएर खान्थ्यो होइन। साथीहरू नै प्रयोग गर्ने, युवा छोराहरूलाई चाहिँ प्रयोग गर्ने, बाउहरू चाहिँ आन्दोलन गर्ने, त्यस्तो थियो सर। त्यसको विकृति, त्यसको विरोध उठ्दाखेरि काम गर्ने मान्छे म हो। भनिदिनुहोस् अरू केही छ तपाईँहरूले?
परिचय तपाईँको?
म रत्नमणि राई, धरान 10 निवासी। हजुर, म विकृति र विसङ्गति भ्रष्टाचारीहरूको चाहिँ भन्नाफोर नै गर्ने हो। बरु मार्दाखेरि मर्ने खालको हो, थुन्दा पनि थुनिने खालको हो, थुनिएको पनि हुने है।
भनेपछि मेयर साम्पाङभन्दा अगाडि हो क्या त?
अलिकति अगाडि हो, रियल हो। मेयर साहबको परिकल्पना र ठुलो एउटा चाहिँ ऊ थियो, मेयर साहबले कोअर्डिनेसन गरिराख्नु भएको थियो, तपाईँको राम्रो छ आउनु बसौँ भनेर भन्नुहुन्थ्यो होइन।
हुन्छ सर भनेर बस्यौँ। अनि मेयर साहब नै अगाडि सर्नुभयो, स्पोर्ट खतरा एकचोटिको कुरो भनिदिउँ न, मेयर साहब र मलाई गुन्डागर्दी हामीलाई लगाएर गुन्डागर्दीहरूले हेर्न पनि खोजे क्या, कुट्न पनि खोजे। उसको भोलि पर्सिपल्ट यसो राखेर फर्स्ट साहबले, मेयर साहबले ब्ल्याक बेल्टको काँटा देखाएको छ क्या, ए यसलाई त छुनु पो हुँदैन र त भन्ने मनस्थिति पनि बस्यो होला गाडे च्यानीहरूको। नभए हामीलाई त हान्न खोज्यो। अनि मसँग त सिङ्गल सिङ्गलै कतिचोटि परेको, खुकुरीले नै हानेको।
ल दर्शक महानुभावहरू, यहाँनिर अब सबै तोडिसक्नु भएको छ र माथिल्लो साइड एरिया यही रहेछ र यहाँनिर पनि तोड्दै हुनुहुन्छ।